रिसायो कि खानै छोडेर हिँड्छ। अब यसलाई कसरी भेटाउने? तर जसरी भए पनि यसलाई चाहिँ जसरी पनि खाना नखाई छोड्दै छोड्दिनँ।
हिजो तेरो साथी कान्छाले मेरा सोझा भाइहरूलाई सडकमा चुट्नसम्म चुटेछ। त्यसले आफूलाई बडा पलमान ठान्छ होइन? कहाँ छ त्यो कान्छा?
को कान्छा?
बुझ नपचा, कहाँ छ तेरो साथी कान्छा?
मेरो सबै साथी कान्छाहरू नै हुन्। तपाईँ कुन कान्छा?
कहाँ छ तेरो साथी कान्छा? बता।
बडो पलमान छ होइन तेरो साथी कान्छा? बडो बलियो छ होइन? कहाँ छ बोला, भन कहाँ छ, कहाँ छ बोला।
कायर भन्न किन खोजेस्? गाउँमा छँदाखेरि वीरबहादुर, सहरमा आएपछि कान्छा। संसारको 80% भोका र नङ्गाहरूको प्रतिनिधि मै हुँ कान्छा।
ए त्यसो भए तै होस् त्यो खातेहरूको नाइके कान्छा। त जस्तो नालीको किराले मेरा सुख सयलमा हुर्केका भाइहरूलाई हात लगाउने हिम्मत त गरिस् गरिस्, म विक्रम सिंहलाई समेत हात लगाउने हिम्मत तैँले कसरी गरिस्? को हुँ म? चिनेको छस् तैँले? चिनेको छस् मलाई?
जुन दाजुको नालायक भाइहरू भोक र प्यासले सताइएका, समय र परिस्थितिले ठगिएका नाबालकहरूलाई धम्काएर निर्दयतापूर्वक पिटेर हप्ता वसुली गरेर मोज गर्छन्, के तिनीहरूको दाइलाई चिन्न यति काफी छैन र?
वाह, भाषण त खुब छाड्दो रहेछस् नि। राजनीति पनि गर्छस् क्या हो खाते?
हो, म खाते हुँ। तँ चाहे मलाई कान्छा भन्, ज्यामी भन्, कुल्ली भन्, भैया भन् या ड्राइभर भन्, भन्न सक्छस् भने त मलाई मजदुर भन्। मलाई गर्व लाग्छ यी सब नामहरूबाट चिनिन, किनकि मै हुँ भन्ने तानाशाहीको हातबाट बन्दुक खोसेर तिनीहरूको चान खन्ने पनि हामी जस्तै कान्छाहरू हुन्। कान्छाहरूले यो संसार बनाउन सक्छन् भने यो संसार भत्काउन पनि सक्छन्, किनकि यो संसारको वास्तविक मालिक कान्छाहरू हुन्।
होला, तर त जुन घरको छिडीमा बसेको छस् नि, त्यस घरको मालिक चाहिँ म हुँ।
ओहो मालिक, सरी मालिक, मलाई थाहा पनि थिएन तपाईँ यो घरको मालिक हुनुहुन्छ भनेर। खै धुलो त लागेन, खै म टकटाइदिन्छु। हो हो, एकाले सुनिस्, यो त हाम्रो दरबारको मालिक रे। ओहो, खै धुलो त लागेन। ओहो मालिक, साले मालिक, थुक्छु तेरो घरमाथि। एकाले सम्हाल रिक्सा, निकाल भाँडाकुँडा। सडक जिन्दाबाद।